Hello everyone, this is Tej Kumar Gurung. Welcome back to my new video. तपाईहरु मेरो अगाडि एउटा बक्स देख्न सक्नुहुन्छ, अमाजोनको बक्स। मैले चाहिँ हिजो मात्र यो अमाजोनमा अर्डर गरेको। यहाँभित्र चाहिँ एउटा होलील्यान्ड लार्क A1 मिनीको वायरलेस माइक छ फर स्मार्टफोन। सो मैले हिजो मात्रै अर्डर गरेको थिएँ, एकदमै राम्रो लागेर। म चाहिँ यो बक्स अनबक्सिङ गर्न जाँदैछु। सो के के सामानहरू छ, कस्तो छ, सबै यो भिडियोमा मैले तपाईहरुलाई सेयर गर्नेछु। भिडियो अन्त्यसम्म हेर्नु होला है त। यदि तपाईहरुले पनि यो माइक किन्ने प्लानिङ गर्दै हुनुहुन्छ भने तपाईहरुलाई यो भिडियो एकदमै युजफुल हुनेछ। ओके, म चाहिँ यसलाई अनबक्सिङ गर्दैछु अब। ओके, वान। ओके, यो चाहिँ माइक बक्स मात्रै ठुलो रहेछ, बक्स मात्रै ठुलो, यो चाहिँ सानो है। ओके, अनि यो चाहिँ Lark A1 USB type C wireless microphone DUE भन्ने रहेछ, DUO होलील्यान्डको हैन। यो चाहिँ मैले अनबक्सिङ गर्न जान्छु त, यसलाई म खोल्छु अब। ओके, यसमा चाहिँ एउटा पेपर मात्रै रहेछ, यो चाहिँ म्यानुअल होला, म्यानुअल पेपर होला। अनि यहाँभित्र चाहिँ यस्तो राम्रो, कति राम्रो देखेको है, सानो देखेछ, एकदम सानो देखेछ। यो बक्स चाहिँ ठुलो थियो तर सामान चाहिँ एकदमै सानो रहेछ। सो ओके, म चाहिँ यसलाई ओपन गर्छु। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ दुईटा माइक अनि एउटा रिसिभर। कति सानो रहेछ हैन, सानो चिटिक्कको एकदम क्युट रहेछ। यहाँ चाहिँ म्याग्नेट, यो चाहिँ क्लिप होइन, यसको म्याग्नेट रहेछ, म्याग्नेट टाँस्ने होला यो। म्याग्नेट रहेछ, म्याग्नेट टाँस्ने। अनि यहाँनिर चाहिँ पोन्च पनि रहेछ, सायद यसको पोन्च होला राख्न लागि। यहाँभित्र के छ अरू? यहाँभित्र यो चाहिँ विन्डसिल्ड होला, यो चाहिँ विन्डसिल्ड होइन। यहाँभित्र माइकभित्र राख्ने होला। यो केबल रहेछ, टाइप सी केबल। यति नै रहेछ सामानहरू। यो चाहिँ कसरी युज गर्ने भन्ने कुरो सबैहरू यहाँ दिएको छ, यहाँ हेरेर पनि हामीले यसलाई युज गर्न सकिन्छ। यो दुईवटा माइक अनि रिसिभर। यो चाहिँ पन्च यहाँ हालेर यताउता हिँड्दा पनि यसलाई क्यारी गर्न सजिलो है, सेफ पनि हो नि। यो चाहिँ पन्च रहेछ, एकदम राम्रो। म चाहिँ अब एकचोटि यो माइकहरू कस्तो छ, साउन्डहरू सबै, क्वालिटीहरू कस्तो आउँछ त्यो सबै म चाहिँ देखाउने छु तपाईँहरूलाई। म चाहिँ यो मोबाइलमा कनेक्ट गरेर मोबाइलबाट भिडियो बनाउने छु। म बाहिर गएर नोइज कस्तो आउँछ, नोइज क्यान्सलेसन कस्तो छ, सबै कुराहरू मैले सेयर गर्नेछु। अनि यहाँ चाहिँ यो चाहिँ म्याग्नेट रहेछ, यो चाहिँ खास क्लिप पनि हुनुपर्ने, अलिकति सानो। यो म्याग्नेट अलिकति ठुलो ज्याकेटमा चाहिँ यो म्याग्नेटले अलिक छोड्छ होला जस्तो लाग्यो। क्लिप भएको भए अलिकति ठ्याक्क राख्न पनि हुन्थ्यो। तर यो चाहिँ कस्तो क्युट सानो है, राम्रो, एकदम क्युट छ, एकदम लाइट वेट रहेछ, वेट पनि एकदमै लाइट छ, एकदमै राम्रो। यो चाहिँ एकदमै राम्रो छ, लाइट वेट, वेट चाहिँ एकदमै केही फिलै नहुने छ यो चाहिँ। सो म चाहिँ एकचोटि ट्राई गर्छु, यसरी राख्ने रहेछ। सो म चाहिँ अब एकचोटि यसलाई मोबाइलबाट ट्राई गर्छु, कस्तो सुनिन्छ, साउन्डहरू कस्तो छ होइन, सबै क्वालिटीहरू कस्तो आउँछ, म चाहिँ ट्राई गर्छु है त। अलराइट गाइज, मैले रिसिभर मोबाइलमा कनेक्ट गरिसकेको छु अनि माइकमा पनि कनेक्ट भइसकेको छ, ग्रिन लाइट आइरहेको छ। म चाहिँ अहिले यो नोइज क्यान्सलेसन अन छ, अहिले तपाईँहरूले कस्तो सुन्दै हुनुहुन्छ। म चाहिँ यसलाई एक प्रेस गर्छु, यहाँबाट कन्ट्रोल हुने रहेछ। अहिले चाहिँ लाइट चेन्ज भएको छ। अहिले कस्तो सुन्नुभएको छ तपाईँहरूले? यो चाहिँ नोइज क्यान्सलेसन अफ छ। यहाँ एसी चलिरहेको छ, अब एसीको साउन्ड पनि आइरहेको छ होला, अहिले तपाईँहरूले सुन्दै हुनुहुन्छ होला, मैले चाहिँ सुनेको छैन कस्तो आइरहेको छ। फेरि म एकचोटि यसलाई अन गर्छु। ओके, अहिले चाहिँ नोइज क्यान्सलेसन अन भएको छ। साउन्ड कस्तो सुनिरहेको छ, क्वालिटी कस्तो छ, तपाईँहरू सुन्दै हुनुहुन्छ होला, कस्तो आइरहेको छ। यहीँबाट कन्ट्रोल हुन्छ, एकचोटि प्रेस गर्दा अफ हुनेछ, एकचोटि प्रेस गर्दा अन हुनेछ, यहीँबाट कन्ट्रोल हुनेछ। एपबाट पनि कन्ट्रोल हुन्छ भन्छ है, तर मैले चाहिँ एप पछि मात्रै युज गर्छु, मैले अहिले यहाँ युज गरेको छैन। सो म चाहिँ एकचोटि बाहिर गएर बाहिरको नोइज कस्तो हुन्छ, के छ, कतिको लामो डिस्टेन्ससम्म कनेक्ट हुनु छ होइन, डिस्कनेक्ट कस्तो आउँछ, भोइसहरू साउन्डहरू कस्तो आउँछ, सबै म चाहिँ भिडियोमा बनाउने छु। म चाहिँ एकदमै धेरै टाढा आएको छु, मेरो साउन्ड आएको छ कि छैन तपाईँहरूले सुन्नुभएको छ कि छैन। नोइज क्यान्सलेसन अन पनि गरेको छु मैले। म चाहिँ एकदमै टाढा छु, म यता फर्केर बोलेको छु अहिले। मैले अहिले आएको छ कि छैन साउन्ड, साउन्ड कस्तो आएको छ मलाई चाहिँ केही पनि थाहा छैन, तपाईँहरूले सुन्दै हुनुहुन्छ होला। अहिले चाहिँ मैले नोइज क्यान्सलेसन अफ गरिदिएको छु, कस्तो आइरहेको छ साउन्ड मैले चाहिँ सुन्न सकेको छैन, तपाईँहरूले सुन्दै हुनुहुन्छ होला। म चाहिँ अहिले पछि मात्र सुन्छु। म चाहिँ बोल्छु, कस्तो आइरहेको छ तपाईँहरूले सुन्दै हुनुहुन्छ होला, कस्तो आइरहेको छ यो साइडबाट फेरि कस्तो आइरहेको छ, कतै कट आएको छ कि छैन। यो चाहिँ एकदमै धेरै टाढा, एकदमै टाढा छ। ओके गाइज, यदि तपाईँहरू पनि होलील्यान्डको लार्क A1 wireless mic किन्ने प्लानिङ गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि एकदमै हेल्पफुल हुनसक्छ। भर्खरको नयाँ कन्टेन्ट क्रिएटरहरूको लागि चाहिँ एकदमै राम्रो युजफुल हुनसक्छ यो। त्यति महँगो पनि छैन। यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई। सो तपाईँहरूले पनि सुनिसक्नुभयो कस्तो आउँछ, साउन्ड क्वालिटीहरू कस्तो छ होइन, सबै कुराहरू तपाईँले सुनिसक्नुभयो। यदि तपाईँहरूलाई पनि आवश्यक छ भने अब माइक किन्ने प्लानिङ गर्दै हुनुहुन्छ भने तपाईँहरूले यो माइक किन्दा त्यति रिग्रेट चाहिँ नहुने चाहिँ। Alright guys, thank you so much for watching my video. फेरि भेटौँ है त। See you guys.